सुन्तो बाबु बस्ता उतै सुन्तो कस्तो गर्न खा अम्बा गर्न खा।
बेलाउती पहिले बेलाउती बेलाउती
नमस्ते साथीहरू, नमस्ते। हेर्नु न यहाँ यो बस्ता छ, अम्बा अम्बा बस्ता छ, केरा जस्तो नि बस्ता छ है। हाम्रो घरमा यत्रो पोका छ।
अम्बा
यो कहाँबाट आयो भन्दा यो है साथीहरू। हेर्नु पर ऋतु भुजेल के
सरिता भुजेल
रोका अनि हाँडी खोला पनि छ, यता पनि छ अझ नाम भएभरको ऋतु लेखा होला क्या। ए यहाँ धनुसर नागबेली खोला चावा भन्ने रहेछ यता। ए पहिला पहिला हुलाकमा चिठी आउँथ्यो नि साथीहरू, त्यस्तै गरेर यता पठाउने रहेछ, यहाँ पाउने रहेछ है। अनि फेरि यता फेरि लक्ष्मी भुजेल पनि छ। ल हाम्रो अमाजु दिदी सोल्टिना धेरै धेरै पाउडर रहेछ क्या, धेरै नामहरू लेखेको रहेछ। हामीले यसलाई अनबक्सिङ गर्छौँ साथीहरू। यस्तो हुन्छ कि हाम्रो त गाउँघरमा त यो अनबक्सिङ। अनि फेरि दिउँसैदेखि पहिला एउटा गाडी आएको थियो, रोक्न गएको हो माइकको रहेछ। फेरि त्यसपछि अर्को गाडी आएर अनि बेलाउती सुन्तला अरे के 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 भन्दै लिएर आएको थियो। अनि अहिले खोला दिनभरि दिमागै यतातिर गएको कि ल के के आएछ। ल बस आयो, ल ल ल ल ल के छ खै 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 के के रहेछ, के छ फर्स्टमा। ला यो के हो, लोकल बाजेको लागि। ल यहाँ राखेको त्यस्तो होइन, यहाँ लोकल रक्सी चिउरीको पह यसपछि। अनि त्यसपछि
यो
यो डल्ले खुर्सानी रहेछ, थाल ल्याउ त बाबु नानी, कसलाई खरिहाल पालैसँग निकाल्ने।
अकबारे अकबारे नगर्का त्यस्तो के हेर म भेटेतिर के छ त्यो
ल यहाँ छ यो खुर्सानी, अचार बनाउनु पर्छ है।
भेटुलाई क्या
अचार बनाएर दामी दामी खाइयो। ल thank you हाम्रो माइली ठुलमम्मीलाई एउटा यस्तो परेछ आफ्नै घरमा है, पुरा यो लोकल हो दिदीको। अनि त्यसपछि ल देख, वा के हो यो अम्बा, एकदम किरा लाग्थ्यो अरे, एउटा गमला ल्याउ त छोरी जाऊ, किरा लाग्थ्यो अरे, अनि त्यही भएर राम्रो राम्रो ल्याइदिन्छु भन्नुहुन्थ्यो।
बेलाउती
अहिले त हाम्रोतिर सबैमा चिजमा किरा आएको छ क्या साथीहरू, अनि त्यही भएर अम्बा यस्तो हुन्छ कि हामीलाई फेरि चिज हुन्छ नि त, हामी लेकतिर है साथीहरू, औतिर दिदीको बिहा भएको, अनि यस्तो चाहिँ लेखको लेखकमा आउनुहुन्न रहेछ क्या बिहा गरेर चाहिँ हुन्न। फेरि हामी माइततिर जाने बेलामा दिदी माइत आएको, अनि यहाँ म बहिनीको लागि पनि ल्याउनु भएको। यो पनि आफ्नै बारीको एकदम अर्ग्यानिक अम्बा है, सिसानी बडीघाट गाउँपालिका सिसानीमा पलेको। ल दिनु दिइहाल्न कस्तो छ, तातो भइसकेको छ है। अनि त्यसपछि रहेछ यहाँ यस्तो यो गोली पोका पार्नु उहाँ खाइदिरहेको छ फेरि छोरोले। फेरि मम्मी कति बेला आउने हो र भनेको भन्ने थियो त। यो पनि के हो, यो त पोका त यस्तो छ त हौ, खुर्सानी र अनि बेलाउती सबै ठाउँ रहेछ यो है, ढिला भयो होला।
अमिलो
ठाउँको पोका यहाँ परेछ क्या, धेरै ठाउँ भाग लाग्दाखेरि जेठी दिदीलाई अनि दुईटा माइत अनि फेरि आफ्नो साथीहरूलाई सबैलाई ल्याउनुहुन्छ क्या दिदीले। ल यो बेसार साथीहरू, बेसार अस्ति नै पनि उहीँ गएर लिएको एक डिब्बा बेसार। ल स्पेसल चाहिँ उयो छ है। ल चाहिँ हाम्रो लागि एकदम केरा है, माथि बसिदिएर के रहेछ, माथि मान्छेहरू बाहिर ढालामा बसेको थियो र। हेर्नु त साथीहरू,
भित्र हालेको थियो,
यस्तो बनाइदिएको दिदीले, बल्ल बल्ल बनाइदिएको,
मलाई पुलु।
यस्तो बल्ल पुलु पारिदिएको हेर्नु न, रुन नि भएको छैन। My God, के बनाइदिएको होला यस्तो। यस्तो बाहिर सामान पठाउने कुरा त अब बाहिर राख्दा थाहा हुँदैन, बसिहाल्छ नि फेरि।
भित्र राखेको थियो, भित्र राखेको थियो त।
हो भित्र।
कहाँ थियो? भित्रै थियो होला त शीतमा।
अगाडि थियो।
यो बाजेलाई देऊ ल।
धागोको
त्यस्तो भयो त्यसरी बन्दा ल्याउ त, जाऊ त।
धागै रहेछ।
आगोले छुवाउने होला नि, ल्याउ त आगोले छुवाउ त। यो चाहिँ यो पोका एकै ठाउँ किन यस्तो बनाइदिएको? यस्तो चलन छ क्या फेरि हाम्रो साथीहरू, आगोले छुवाएर अनि यो खाने चलन छ साथीहरू। ल अब चाहिँ खाने ल ल लौ तिमीलाई बाबाले खाएको मैले खाएको खिचाउनु सबै पखालेर ल्याउ ल। छोरीलाई कुचेङ कुचेङ म त्यो गरौँ ल। यो बाजेलाई देऊ त, बाजेलाई देऊ, बाजेलाई देऊ ल। लौ सानो छोरीलाई, सानो सानो रहेछ। यो बाबालाई यस्तो भन्छ केरा। मन खानुपर्छ ल। तर केरा खाएको मुखमा चाहिँ गुलियो नआउने रहेछ। छोडेर
हजुर।
ल बाई बाई साथीहरू, thank you so much दिदी, अर्ग्यानिक खानेकुराहरू ल्याइदिनु भएकोमा। बाई।